नाम गरेका ऋषिले तपस्या गरेर बस्नुभएको छ। जमदग्नि, जमदग्ना मया दिशा, जमदग्ना मया दीक्षा तप। अब जमदग्नि ऋषिले तपस्या गरेर बस्ने काम गर्नुभएको छ। अनि जमदग्नि ऋषिको अनि एउटा के रहेको छ भने जमदग्नि ऋषिले तपस्या गरेर बस्नुभएको छ। जमदग्नि ऋषिका छोरा एउटा विश्वरूप भएको छोरा हुनुहुन्छ, विद्वान जमदग्निको विश्वरूप छोरा हुनुहुन्छ।
जमदग्निको
ती विश्वरूपको तिनवटा शिर छ, तिनवटा शिर भएको विश्वरूप हुनुहुन्छ।
विश्वरूप
यस्ता प्रकारले ब्रह्मकर्म पालन गरेर काम गर्नुभएको थियो। अनि त्यही समयमा के भएछ भने इन्द्रलोकमा चाहिँ राजा इन्द्रको राज्यमा पुरोहितले खाँचो भएछ। जति पुरोहित लगेर वरण गर्यो कोही मर्ने, कोही त्यहाँ नबस्ने, हिँड्ने। कहिले पनि पुरोहितको प्रशस्त त्यो ठाउँमा कहिले पनि भएन, पुरोहितको दुःख भयो। अब पुरोहित भए पो शाश्वत कर्म गर्नु त जजमानले, पुरोहित छैन भने के हो शाश्वत गर्नु, केलाई त दान दिनु होइन? पुरोहित त चाहियो नि, पुरोहित नभए त भएन। त्यसो भए उनले के गर्ने, पुरोहित त साह्रै खाँचो भयो। त्यसो भएको हुनाले अब सत्यवादी ब्राह्मण को होला त? कर्म गर्न जान्ने ब्राह्मण पूजा गर्दाखेरिमा चाहिँ सन्तोषी चाहिन्छ, विराट राम्रो भएको, विराट भनेको शरीर राम्रो भएको चाहिन्छ। सन्तोषी ब्राह्मणलाई पूजा गर्नुपर्छ, त्यसमा विद्वान पनि चाहिन्छ, आचार पनि चाहिन्छ, सम्पूर्ण कुराको यस्तो तत्त्वयुक्त भएको ब्राह्मणलाई पूजा मान्नुपर्छ, वरण गर्नुपर्छ। भने को होला त भन्दा जमदग्नि ऋषिका छोरा तोष्ट, जुन जमदग्नि ऋषिका छोरा चाहिँ जो छन् विश्वरूप हुनुहुन्छ अरे भन्ने कुरा थाहा भयो। थाहा भएपछि अनि आउनुभयो राजा इन्द्र जमदग्निका आउनुभयो। आइसकेपछि अनि गुरुको दर्शन गर्नुभयो। दर्शन गरिसकेपछि राजा के कामले पाउकष्ट गर्नुभयो होला भनेर यस्ता प्रकारले जोसँग सोध्नुभयो। सोद्धाखेरिमा चाहिँ ऋषिले सोद्धाखेरिमा चाहिँ अब अरू कामले होइन, मलाई पुरोहितले खाँचो भएको हुनाले त्यो इन्द्रलोकमा पुरोहितले खाँचो भयो, त्यस कारणले तपाईँको छोरा विद्वान हुनुहुन्छ अरे, पुरोहित मान्ने लायकको हुनुहुन्छ अरे, विद्या त्रिशिरा छ अरे, तिनवटा शिर भएको हुनुहुन्छ अरे भन्ने मैले सुने। सुनेको कारणले गर्दा अनि आएको, मलाई छोरो दिएर पठाउनु पर्यो, म पुरोहितमा थापना गर्छु भनेर भन्नुभयो। ए छोरो मैले भनेको कहाँ मान्छ र, छोरालाई आफैले भन्नुपर्छ, मैले भने मान्दैन नि छोरो भनेर भन्दाखेरिमा आफैले गएर भन्नुभयो राजा इन्द्रले, ए म त गर्दिनँ, म त यो जजमानी काम त गर्दै गर्दिनँ, यो जजमानी काम निन्दित हो, निन्दा हुन्छ, धेरै धेरै निन्दा गर्छन्, यस्तो निन्दित कर्म पनि कोही गर्छ?
हुन्छ,
म त यो निन्दित कर्म गर्दिनँ, मलाई कुरै नगर्नु राजा, म जान्न, म निन्दित कर्म गर्दिनँ भनेर भन्नुभयो। यो जजमान कर्म भनेको कस्तो अरे भने निन्दित कर्म हो, निन्दा गर्छन्।
हो गर्छन् त्यो त थाहा छैन।
त्यसो भएको हुनाले म यो निन्दित कर्म त म गर्दिनँ भन्नुभयो। भएको अब नगर्ने भए के गर्नु त भनेर फेरि पिताजी भएको ठाउँमा जानुभएछ। जाँदाखेरि पनि गर्दिनँ भन्नुभयो। ए अब जसरी भए पनि हजुरले मनाएर पठाउनु पऱ्यो भन्नु पऱ्यो। इन्द्रले ढिपी गर्नुभयो पिताजीलाई। ढिपी गर्दाखेरिमा चाहिँ अनि पिताजीले भन्नुभयो, यत्र नाम स पुत्रस्य पुरोहित नाम सर्वेश मया नाम। अब ब्राह्मणको कर्म, ब्राह्मण कस्तो भने यज्ञ गर्ने यज्ञ गराउने, दान लिने दान दिने, पढ्ने पढाउने। जब आफूले पढ्ने यजमानलाई पढाउने, आफ्नो घरमा यज्ञ गर्ने यजमानलाई यज्ञ गराउने, दान आफूले पनि लिने अर्कालाई पनि दिने। जब ब्राह्मणले गर्ने जब छवटा कर्म हो। छवटा कर्म भएको हुनाले इन्द्र आइहाल्नुभयो, इन्द्र महाराज आउनुभयो। त्यसो भए हुनाले हामी ब्राह्मण हो, जाऊ छोरा जाऊ भनेर भन्नुभयो। अब पिताजीको आज्ञालाई मान्नु पऱ्यो नि त। अब आफ्नो बुवाले भनेको छोराले मान्नु पर्ने रहेछ, अनि मान्नु पऱ्यो, मन नपरिकन मानेको, मन परेको होइन, मान्नुभयो।
जबरजस्त।
ल पिताजीले भन्नुभयो ठिकै छ भन्नुभयो, जानुभयो। गएपछि पुराण के अरे यज्ञ गर्न सुरु भयो। यज्ञ गर्न सुरु भयो। यज्ञ गर्न सुरु भइसकेपछि एउटा काम गर्नुभयो, अर्को काम गर्नुभयो, अर्को काम गर्नुभयो, सबै ठाउँमा यज्ञ गर्दै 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 जानुभयो। दिन बित्दै बित्दै गए। उतापट्टि के भयो त भन्दा त्यो यो राजा इन्द्रका शत्रुहरू को हुन्थ्यो, को थिए भने दैत्यहरू चाहिँ शत्रु थिए, गरिब, तिनका छेउछाउमा गरिब शत्रु त्यस्ता रहेका थिए। ती दैत्य को हो भने विश्वरूपको मावली हो, विश्वरूपको मावली हो।
ए
त्यो दैत्यले के गरेछन् भनेदेखि भान्जा भान्जा अब त तपाईँ ठाउँमा पुग्नुभयो नि, हामीलाई पनि सम्झिनुहोस् है, स्वास गर्नु यहाँ त्यहाँ भनेछन् मामाहरूले क्या, मामाहरूले हामीलाई पनि सम्झिनु होला भान्जा, ठाउँमा पुग्नुभयो नि तपाईँ भएर भन्नु। अब के गर्नु, अब मामाहरूलाई नसम्झ्यौँ भने पनि कसरी नसम्झेनौँ, सम्झ्यौँ भने कसरी सम्झेनौँ भन्ने दोधारमा पर्नुभयो। तैपनि स्वाहा स्वधा कर्ममा यसो सम्झिने काम गर्नुभएछ विश्वरूपले, मामाहरूलाई पनि सम्झिने काम गर्नुभएछ। जब विश्वरूप गएर राजा इन्द्रको राज्यमा पुरोहित काम गर्न लागिसकेपछि ती दैत्यहरू त धनी पो भएन, पहिला गरिब थिए, पछि त सबै कुराले परिपूर्ण भएका, सुर पऱ्यो भने इन्द्रसँग आइलाग्ला जस्ता हुन लागिसक्यो दैत्यहरू, त्यस्ता हुन लागिसक्यो।
खतरा पो भएछ।
ओहो के हो यो दैत्यहरू, यो भान्जो, यो उसको यो दैत्यको भानी जो विश्वरूप रहेछ, यसले कोही हो ममाले यस्तो त दिँदैन यसले बाह्र यसो ध्यान दिएर विचार गरेको। अनि सिआइटी पठाउनु भयो यिनीहरूले। अब यो विश्वरूपले यो के गरिरहेछ, सिआइटी गएर छेउमा बस्छ, छेउमा बस्छ अनि केही नजाने जस्तो गर्छ, केही नसुने जस्तो गर्छ, बोल्दैन, छेउमा गएर बस्छ मात्रै, ऊ बुझ्न पो गएको सिआइटी के गर्दो रहेछ भने बुझ्न गएको। बुझ्न जाँदाखेरि अनि विश्वरूप के गर्नु हुँदो रहेछ भनेदेखि ओ दैत्य स्वाहा, सानो स्वरले नसुन्ने सानो स्वरले ओ दैत्य स्वाहा भन्नुहुँदो रहेछ विश्वरूप। सिआइटीले थाहा पायो, ए दैत्य स्वाहा स्वधा कर्म पनि त्यस्तै, दैत्य स्वधा, दैत्य स्वाहा, दैत्य स्वधा, स्वाहा र स्वधा दुईवटा हुन्छ नि, पितृलाई दिँदा स्वधा हुन्छ, देवतालाई दिँदा स्वाहा हुन्छ, स्वाहा स्वधा भनेको दुईवटा त्यस्तो प्रकारको हुन्छ। दैत्य स्वाहा, दैत्य स्वधा, यस्तो प्रकारको वचन यस्तो सिआइडीले पत्ता लगाइहाल्यो।
पितृलाई पनि दिनु
सिआइडीले पत्ता लगाइसकेपछि के गर्यो भने राजा इन्द्रलाई लगेर पोल लगाइहाल्यो। त्यही खोज्न त आएको सिआइडी, त्यही खोज्न पठाएको सिआइडीलाई। अनि लगेर पोल लगाइसकेपछि अब राजा इन्द्र ढोक्छ, ओहो मेरो राज्यमा हाम्रो सबैलाई कल्याण होला, राम्रो होला भनेर मैले यसरी पुरोहित वरण गरेको, जो मेरा शत्रु छन् दैत्यहरू त्यही शत्रुलाई पो धनी पार्दो रहेछ यो विश्वरूप त, ल यसलाई राख्नु भएन भनेर अनि वज्र फिट गरेर वज्रले हिर्काएर मारिदियो इन्द्रले, विश्वरूपलाई मारिदियो। विश्वरूपलाई मारिदिइहाल्यो नि, इन्द्रलाई रिस उठ्यो, ईश्वर विश्वरूपलाई मारिदियो। मारिदिइसकेपछि अनि विश्वरूपका तिनवटा शिर रहेका थिए, त्यो तिनवटा शिरबाट के भयो त भन्दा एउटा शिरबाट चाहिँ तिथ्रो उडेर गयो, एउटा शिरबाट कपोता, कपोता भनेको परेवा उडेर गयो, कपोता भनेको परेवा हो।
अब त
त्यस एउटा शिरबाट चाहिँ भँगेरो भन्ने नाम गरेको पन्छीहरू उडेर जाने काम गर्यो। यो कपोता, परेवा, भँगेरो र तिथ्रो भन्ने कुरा यो विश्वरूपको अंश हो भनिकन जान्नुपर्छ। विश्वरूपहरू, विश्वरूप यस्ता प्रकारले उडेर गयो, उतापट्टि विश्वरूप गयो, विश्वरूपको मृत्यु भयो। अब यतापट्टि के भयो त भने राजा रिस जमदग्निलाई पिर पर्यो, मेरो छोरो मारिदियो भन्ने उतापट्टि पिर परेर उतापट्टि उहाँलाई चाहिँ चित्त नबुझेको कुरा, चित्त नबुझी नबुझी पिताजीको आज्ञाले जानुभएको थियो, आखिरीमा आफै सकिनु भयो। त्यसो भएको हुनाले जसले पनि के हुनुपर्छ भने आफ्नो आफ्नो मनले नदेखेको काम गर्नु हुँदैन।
हो,
आफ्नो मनले यो काम गर्दाखेरि मलाई हुन्छ भन्ने यो आत्मा भगवान् हाम्रो यहीँ छन्, यहाँ भगवान्ले यो काम गर्दा मलाई हुन्छ होला भन्ने विश्वास लाग्यो भने त्यो काम गर्नु सफल हुन्छ। आफ्नो मनले यो कुरा हुँदैन भन्ने लाग्यो भने जस्तै हेराए पनि, जस्तै जे गरे पनि त्यो कुरो हुँदैन।
हुँदैन।
यति कुरा जान्नुपर्छ।
हो,
आफ्नो मनले देखाएको छैन हुँदैन।
आफै विश्वास ठिकै छैन भने
त्यो विश्वरूपको काम विश्वरूपबाट ज्ञान प्राप्त भएको हो। अब विश्वरूपको मनले देखाएको थिएन नि त, म त गर्दिनँ भनेको छु नि पहिले, त्यो त पिताजीको आज्ञा मान्नु पो गएको छ भने उहाँको आत्माले देखाएको थिएन भने हो। त्यस्तै प्रकारले अब श्रोतावृन्दहरूले पनि के जान्नु पर्यो भनेदेखि आफ्नो मनले नदेखेका कुराहरू चाहिँ गर्नु मिल्दैन। भगवान् कहीँ पनि छैनन्, टाढा जानै पर्दैन, भगवान् खोज्न टाढा जानु पर्दैन, नजिकै भगवान्ले देखेको हुन्छ, आफ्ना हृदयमा भगवान् हुनुहुन्छ। जुन काम गर्दा पनि आफ्नो हृदयले देखेन त्योमा हुँदैन भन्दै के हुँदैन होला भन्ने ठान्यो भने त्यो काम गर्नु हुँदैन भनेर उतापट्टि चाहिँ अनि के भयो त भने त्यो जमदग्निले के गर्नुभयो भने अब यो मेरो छोरो मार्यो, यो मेरो छोरो मार्यो यो इन्द्रले, अब यसलाई चाहिँ म अब यसलाई सलक्क निल्ने एउटा राक्षस सृष्टि गर्छु भनेर एउटा राक्षस सृष्टि गर्न लाग्नुभयो। त्यो ऋषिले राक्षस सृष्टि गर्नुभयो। राक्षस सृष्टि गरेर राक्षसलाई पठाइदिनु भयो। इन्द्रलोकमा गएर राक्षसलाई पठाइदिएपछि राक्षसले त्यो इन्द्रलाई पढेर सलक्कै निल्ने काम गर्यो। निलेर के गर्नु, मुखबाट निल्यो, तल इन्द्र निक्लेर भागिहाल्यो। के गर्नु? त्यसो भए इन्द्र यस्ता प्रकारको चतुर छ। यस्ता प्रकारले उतापट्टि त्यो भयो, यतापट्टि चाहिँ त्यो ऋषि चाहिँ उनीहरूलाई यस्ता प्रकारको प्रयोग गर्ने काम गरेको छ भन्ने सम्मको कथाहरू ल्याएर चाहिँ पुत्र शोक पऱ्यो नि बुढेसकालमा भन्ने सम्मको कथा ल्याएर चाहिँ शौनक आदि गरेको 88,000 ऋषिहरूलाई र राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको जुन कथा थियो सोही कथाको सारांश ल्याएर यहाँ सुन्ने श्रोतावृन्दहरूलाई पनि यिनै कथाको सारांशले ज्ञान प्राप्ति होस् भन्नका निमित्त यहाँ कहिएको यथामति विस्तार गरियो। श्री हरे नमः।